यो इएसको ज्यादती विरुद्धको विद्यार्थीको हक हितको लागि गरिएको तालाबन्दी।
2083 साल असारको 22 गते आइओईमा डिन कार्यालयमा र आइसिटिसी बिल्डिङमा तालाबन्दी भयो। आजको यो भिडियोमा हामी तालाबन्दी किन भयो र नतिजा के प्राप्त भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा सुरुमा हामी आइओई इन्ट्रान्स एक्जामको प्याटर्नको बारेमा थोरै कुराहरू बुझौँ। त्यस पछाडि हामी यो तालाबन्दी किन भयो भन्ने विषयमा हामी स्पष्ट हुन अलिकति सजिलो हुन्छ। आइओई इन्ट्रान्स एक्जामको सुरुमा प्याटर्न 140 नम्बरको फुल मार्क्स थियो र अहिले परिवर्तन गरेर 100 बनाइएको थियो र यो विषयलाई हामीले बुझौँ। सुरुमा पहिला 2 मार्क्सको क्वेसन र 1 मार्क्सको क्वेसन थियो, जसमा चाहिँ हामीले 1 मार्क्सको सजिलो क्वेसन अथवा भनौँ डिफिकल्टी अलिकति कम भएको र 2 मार्क्सको क्वेसन अलिकति डिफिकल्टी बढी भएको र जसको लागि समय अलिकति बढी लाग्ने भन्ने कुराहरू थियो। तर 100 नम्बरको प्रणालीमा चाहिँ हाम्रो के गरियो भन्दाखेरि पहिला 2 मार्क्सको डिफिकल्टी लेभलको क्वेसनलाई पनि 1 मार्क्समा नै झारियो र 100वटा क्वेसन 100 मार्क्सको सोध्ने व्यवस्था बनाइयो र जसबाट चाहिँ 2 मार्क्सको डिफिकल्टी क्वेसन मिलाउँदाखेरि पनि त्यो विद्यार्थीलाई एकै मार्क्स प्राप्त हुने व्यवस्था भयो। र यो व्यवस्थाबाट तपाईँहरूले पनि बुझिसक्नु भएको छ, डिफिकल्ट क्वेसन मिलाएर त्यस्तो केही पनि फाइदा भएन, केही पनि फाइदा भएन र राखेको किन त्यो पनि कुरा स्पष्ट भएन। त्यसै कारणले गर्दा चाहिँ जुन प्रणालीबाट इन्ट्रान्स इक्जाम जस्तो सेन्सिटिभ विषयमा सही मूल्याङ्कन दिँदैन भने त्यो प्रणाली बनाएको चाहिँ किन भन्ने आधार केही पनि भेटिएन। हामीले नभेटेका हौँ कि सोधौँ सम्बन्धित पक्षलाई भनेर चाहिँ प्रेसिडेन्ट युनियन पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट यो विषयमा बारम्बार पटक पटक पहल भयो, तर कुनै पनि पक्षबाट चाहिँ यो विषयमा जवाफ प्राप्त भएन, न डिन कार्यालयबाट न अरू सम्बन्धित पक्षहरूबाट। र यो विषयमा चाहिँ पटक पटक आवाज बोलिरहँदाखेरि उठाइरहँदाखेरि चाहिँ यो विषयलाई चाहिँ नजरअन्दाज गरिएको हो कि भन्ने महसुस भयो। त्यसै कारणले गर्दा अब चाहिँ सही मूल्याङ्कन प्रणाली कायम राख्न सकिँदैन, आइओईलाई खुकुलो बनाउने, स्ट्यान्डर्ड मेन्टेन नगर्ने कुरा हुन्छ भने चाहिँ हामी चुप लागेर बस्नु हुँदैन भन्ने कुरा भइसके पछाडि चाहिँ यो विषयलाई लिएर आइओई पुल्चोकमा तालाबन्दी भयो, विशेष गरी भनौँ डिन कार्यालयमा र आइसिटिसीमा। र तालाबन्दी भइसके पछाडि चाहिँ यो विषयलाई चाहिँ लिएर चाहिँ अलिकति तपाईँको समाचारहरू पनि बनिसके पछाडि चाहिँ सम्बन्धित पक्षले अब चाहिँ गम्भीरतापूर्वक लिएको हो कि त्यही भएर वार्ताको लागि पहल भयो। र वार्ता भइसके पछाडि चाहिँ यो दुईवटा विषय थियो, 140लाई 100 बनाइएको विषय पनि ब्याक भयो, 140 नै कायम रहने, 10% नेगेटिभ मार्किङ नै रहने र अर्को विषय तपाईँको 2000बाट 2500 फी बनाइएको थियो इन्ट्रान्स एक्जामिनेसन फी, त्यो विषय पनि कुनै पनि आधार औचित्य केही पनि छैन। त्यही भएर यो विषयमा पनि ब्याक भएर 2000 रुपैयाँ नै इन्ट्रान्स एक्जामिनेसन फी कायम रहने व्यवस्था भयो, निर्णय त्यो आयो। र यो विषयलाई लिएर चाहिँ आइओईले पटक पटक निर्णय परिवर्तन गर्यो। अब आइओईको विश्वसनीयता कमजोर भयो, आइओई नै कमजोर भयो भनेर विभिन्न व्याख्या गरिराख्नु भएको छ। होइन, आइओईको विश्वसनीयता प्रति कसैले पनि शङ्का नगर्नु भए हुन्छ। किन भन्दाखेरि जुन प्रणालीले सही मूल्याङ्कन गर्दैन है भनेर आवाज उठिसके पछाडि सम्बन्धित पक्षले आइओईले बुझिसके पछाडि चाहिँ यो विषयमा परिवर्तन गरेर निर्णय परिवर्तन गर्नु भनेको, स्ट्यान्डर्ड मेन्टेन गर्नु भनेको यो विषयले अहिले तत्कालको लागि निर्णय परिवर्तन गर्यो भनेर तपाईँहरूलाई अलिकति शङ्का गर्नुहोला, तर दीर्घकालीन रूपमा चाहिँ यो विषयले चाहिँ आइओईले अझ मजबुत बनाउने र आइओईको स्ट्यान्डर्डलाई चाहिँ थप मजबुत र बलियो बनाउने। त्यसै कारणले गर्दा चाहिँ आइओईप्रति कसैले पनि नराम्रो अभिव्यक्ति केही पनि प्रकट नगर्दा हुन्छ। विषयलाई चाहिँ जुन 100 नम्बरबाट फेरि 140 नम्बरमै लगिएको छ, यो व्यवस्थाले चाहिँ विद्यार्थीहरूलाई त्यस्तो फरक केही पनि पार्दैन, क्वेसन त्यही नै हो, बस सही मार्किङ सिस्टम मात्र ल्याइएको हो। त्यसै कारणले गर्दा चाहिँ यो विषयलाई विद्यार्थीहरूले पनि त्यस्तो चिन्ता लिनु पर्दैन, क्वेसन त्यही नै हो, आउने त्यही नै हो, प्याटर्न त्यही नै हो, सबै कुरा त्यही नै हो। त्यसै कारणले गर्दा तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्न सक्नुहुन्छ र राम्रोसँग तपाईँहरूलाई सही मूल्याङ्कन तपाईँहरूको हुने नै छ। र त्यसै कारणले गर्दा चाहिँ अब आइओई इन्ट्रान्स एक्जामिनेसनको फर्म पनि खुलेको छ, फर्म पनि भर्नुहोला र साउनको 11 गते इक्जाम छ, त्यसको लागि आफूलाई थप प्रिपेयर गर्दै गर्नुहोला। र यो निर्णयलाई चाहिँ परिवर्तन गरेको र स्ट्यान्डर्ड मेन्टेन गरेको कारणले गर्दा चाहिँ आइओईलाई हामी सबैजनाले थप धन्यवाद पनि दिनुपर्छ।